अघिल्लो भिडियोमा मैले तपाईहरूलाई एसएसएफ विदेशबाट कसरी तिर्ने र कति तिर्दा कति छुट पाइन्छ भन्ने विषयवस्तु समेटिएर एउटा सानो भिडियो गराएको थिएँ। उक्त भिडियोमा अत्यन्त राम्रो रेस्पोन्स दिनुभएको छ। धेरैजनाले हेरिदिनु भएकोमा हृदयदेखि नै एकदम धन्यवाद प्रकट गर्न चाहन्छु। आजको भिडियो त्यही भिडियोलाई समेटेर मैले अलिकति केही कुराहरू खोतल्ने प्रयास गरिरहेको छु। त्यो भिडियोमा म्याक्सिमम धेरैजनाले चाहिँ ई सेवाबाट भुक्तानी गर्दाखेरि धेरैजनाले सोध्नु भएको विषय र अल्मली बनाउनु भएको विषय चाहिँ सबमिसन नम्बर चाहिँ त्यही हुन्छ। अर्को इम्प्लोयर आइडी भनेको के हो भनेर सोध्नुभएको थियो। इम्प्लोयर आइडी भनेको के हो मैले तपाईँलाई आज क्लियरली रूपमा बताइदिनेछु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र केही अन्य कुराहरू नबुझेको छ भने तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नभन्दा अगाडि चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुराहरू, सबभन्दा पहिला एसएसएफ के हो भनेर बुझ्नुपर्ने आवश्यक हुन्छ र यो पेमेन्ट कसरी गर्नुपर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। यो तपाईँले बुझ्नु भएन भने अनि त्यसपछि हामीले भुक्तानी गर्दाखेरि कसरी प्रोसेस गर्छौँ भनेर त्यो बुझ्नै सकिँदैन। त्यस कारणले यो कुरा सबभन्दा पहिला तपाईँले बुझ्न जरुरी छ। त्यो बुझ्नका लागि तपाईँलाई मैले डिस्क्रिप्सनमा अघिल्लो पटक बनाएको मैले भिडियो को लिङ्क राखिदिनेछु। उक्त लिङ्कमा गएर तपाईँले डिटेलमा हेर्न सक्नुहुनेछ एसएसएफ भनेको के हो र हामीले कसरी यसको पेमेन्ट गर्न सक्छौँ अथवा पैसा तिर्न सक्छौँ भनेर मैले राम्ररी तपाईँलाई सिकाइदिएको छु। र आजको टपिक चाहिँ विशेष गरेर चाहिँ हामीले ई सेवाबाट पेमेन्ट गर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ पेमेन्ट गर्ने भनेर तपाईँलाई कन्फ्युज भएको थियो। त्यो कन्फ्युजलाई अलिकति मैले क्लियर गरिदिनका लागि यो भिडियो बनाएको हुँ। त्यहाँनिर तपाईँलाई इम्प्लोयर आइडी भनेर देखाएको थियो। त्यो इम्प्लोयर आइडीमा धेरैजनाले मेसो पाउनु भएको रहेनछ। इम्प्लोयर आइडी के हो, कसरी हामीले चाहिँ त्यो इम्प्लोयर आइडी कहाँ खोज्ने, कसरी गर्ने भनेर चाहिँ कन्फ्युज हुनुभएको रहेछ। इम्प्लोयर आइडी भनेर तपाईँले त्यहाँ देख्नुभएको छ र अर्कोमा चाहिँ तपाईँले सबमिसन नम्बर भनेर देख्न सक्नुहुनेछ। सबमिसन नम्बर भनेको चाहिँ तपाईँलाई सुरुमै हामीले भुक्तानी गर्नका लागि सबमिट गर्दाखेरि देखाएको हुन्छ, त्यो त तपाईँलाई थाहा होला। अनि अर्को इम्प्लोयर आइडी भनेको चाहिँ के हो भनेर तपाईँले बुझ्नुभएको छैन। त्यहाँ दुईटा तरिकाले डिफाइन गरिएको छ। हामीले चाहिँ त्यो कलेक्सन गर्दाखेरि चाहिँ एउटा क्यालकुलेसन गरेका हुन्छौँ त्यहाँ पेनल्टीको। अनि क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीलाई त्यहाँ तलपट्टि देखेको हुन्छ सिरियल नम्बर भन्दा साइडमा चाहिँ एसएसएफ आइडी भनेर दिएको हुन्छ, त्यसलाई नै इम्प्लोयर नम्बर भनिन्छ। अर्थात् तपाईँले लगइन गर्ने बेलामा एसएसआइडी भनेर देख्न सक्नुहुनेछ। एसएसआइडी भनेर जुन तपाईँले एसएसआइडी हान्नुभएको छ तपाईँको त्यही नै इम्प्लोयर नम्बर हुन्छ है त, याद गर्नुहोला। यति गरिसकेपछि तपाईँले अनि बाँकी प्रोसेस गर्नुभयो भने ई सेवामा तपाईँको सबमिसन नम्बर, इयर, इम्प्लोयर आइडी, अनि त्यसै इम्प्लोयर नेम नेपालीमा देखाउँछ, अनि त्यस्तै गरी मन्थ, अनि इम्प्लोयर नेम इङ्ग्लिसमा देखाउँछ, अनि टोटल पेइङ एमाउन्ट कति तपाईँले पे गर्ने हो त्यो सबै देखाउँछ र अनि हामीले प्रोसेसमा क्लिक गरिसकेपछि हुन्छ है त। सायद तपाईँलाई यो यति भिडियोले नै धेरै कन्फ्युजन क्लियर भइसकेको होला। अन्य भिडियोहरू मैले एसएसएफ सम्बन्धी धेरै अन्य भिडियोहरू पनि लिएर आउनेछु। आफूले जानेका र बुझेका कुराहरू तपाईँलाई बुझाउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।